सोच र चिन्तनका दृष्टिले चाहिँ हामी धेरै पहिलादेखि चाहिँ उपनिवेशवादी भइसकेको हो। चाहे त्यो राणाकालमा भनौँ, चाहे त्यो प्रजातन्त्र आइसकेपछि भनौँ, जहिले पनि।
यो सरकारको हजुर
र पछिल्लो समय के हो त भनेर भन्दाखेरि त्यसको चाहिँ ठोस चाहिँ अब प्रमाणहरू बाहिर आउन थालेका हुन्, त्यसका परिणामहरू बाहिर आउन थालेका हुन्, औपनिवेशवादका चाहिँ परिणामहरू चाहिँ बाहिर आउन थालेको हो। यो होइन भने सिक्कामा चाहिँ पशुपतिनाथको चाहिँ त्यो मन्दिरै राखिदिएको भए चाहिँ के बिग्रिन्थ्यो? यदि नेपालको झन्डा चित्त बुझेन अरे, होइन भने नेपालको झन्डाले चाहिँ सिक्कामा के बिगारेको थियो, के अनर्थ भएको थियो? हिजो चाहिँ गाई थियो, गाई र त्रिशूल भन्ने हुन्थ्यो सिक्कामा के प्रदेशजी।
हजुर हजुर
यसो चाहिँ सिक्का माथि उठाउँदै गर्दाखेरि गाई र त्रिशूल भन्ने चाहिँ एउटा न्यारेटिभ्स थियो, एउटा छाप थियो, त्यो रियालिटी थियो। त्यसलाई के गरियो, 10 वर्षको चाहिँ माओवादीको चाहिँ हिंसात्मक द्वन्द्व, त्यो पनि अब त प्रायोजित नै भन्नुपर्ने भयो। हिंसात्मक द्वन्द्वले के गर्यो, त्यो गाई र त्रिशूल भन्नेलाई हटायो कि, अनि त्यहाँनिर चाहिँ नेपालको झन्डा राखियो, यसरी नेपालको चाहिँ नक्सा राखियो। अब त्यो नेपालको नक्सामा पनि के छ, नेपालीहरूको पहिचान छ, गाई र त्रिशूलमा पनि नेपालीहरूको पहिचान छ।
हजुर हजुर।
नेपालीहरूको पहिचानलाई क्रमिक रूपमा चाहिँ हटाउँदै लिएर जाने। अहिले लाग्छ नि त, ए बुद्धिस्टको पहिचान पनि त नेपालको पहिचान पनि हो। त्यो के हो भन्दाखेरि अब केही समयका लागि त्यो राखिएला, अर्को केही समयपछि चाहिँ फेरि अरू कसैका चाहिँ राख्ने हो कि, कुनै त्यस्तो खालको चाहिँ उपनिवेशवादीको चाहिँ एउटा स्मृति त्यहाँनिर राखिदिने हो कि। त्यसमा चाहिँ राष्ट्र के हो भन्दाखेरि आफ्नो पहिचान गुमाउँदैतिर चाहिँ जाने परिस्थितिमा चाहिँ यस्ता चाहिँ घटनाक्रमहरू हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो भइसक्दाखेरि नै प्रतिवाद कसैले गर्दैन, किन गर्दैन भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इतिहास, हाम्रो चाहिँ धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो भूगोल, हाम्रो चाहिँ इतिहास, यी सबै कुराहरू चाहिँ आज स्कुलको कन्टेन्टबाट, विद्यालयमा पढाइने पाठ्यक्रमबाट चाहिँ हटाइएको छ। आज पढ्दै गरेको चाहिँ विद्यार्थीहरूले त्यो कुरा पढ्न पाइरहेको छैन। त्यसमा चाहिँ नागरिकहरू चाहिँ आफ्नो इतिहासप्रति जानकार छैन, आफ्नो चाहिँ भूगोलप्रति जानकार छैन, आफ्नो संस्कृतिप्रति जानकार छैन भनेपछि चाहिँ जे गरिदिए नै भयो नि त। त्यसमा प्रतिवाद गर्ने आज कोही पनि छैन। त्यही भएर यो औपनिवेशवादी चाहिँ चिन्तन, यो प्रणाली, यो व्यवस्थाले चाहिँ दिने कुराहरू भनेका यिनै नै हुन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यति धेरै अनौठो लाग्दैन यी कुराहरूमा।
यो अनौठो होइन, यो लामो समयदेखिको प्रयास थियो, 7 सालदेखिकै प्रसङ्ग तपाईँले उठान गर्नुभयो।
हो
अहिले आएर त्यसको ठोस परिणाम चाहिँ प्रयास त्यति बेलैदेखि भयो, त्यसको ठोस परिणामहरू अब देखिन थाल्यो। त्यसको अर्थ
हो नि, पक्कै पनि। किन भन्दाखेरि कहिलेकाहीँ त यसो फर्केर हेर्दै गर्दाखेरिमा कस्तो लाग्छ भन्दाखेरि कस्तो शिक्षा दिइयो होला हाम्रो बालबालिकाहरूलाई, कस्तो शिक्षा दिइयो होला चाहिँ हाम्रा युवाहरूलाई कि आफ्नो घर आफै जलाउने। सिंहदरबार त अरू कसैले जलाएको होइन नि त, सर्वोच्च अदालत अरू कसैले जलाएको होइन, संसद भवन अरू कसैले जलाएको होइन। भनेपछि कस्तो चाहिँ जलाउने खालको चाहिँ हामीले शिक्षा दिएर रहेछौँ त। त्यही भएर म अहिले चाहिँ कोलोनियल एजुकेसन सिस्टम भनेर भन्नलाई चाहिँ कुनै हिचकिचाहट लाग्दैन। यो सबै लादिएका चाहिँ प्रणालीहरूले गर्दाखेरि चाहिँ यी परिणामहरू आइरहेका छन् र यसमा हामी बुझ्न पनि अझै चाहिरहेका छैनौँ।
अहिले
नेपालीहरूमा त्यो चेत आइसकेको चाहिँ अवस्था छैन र अझ चेतना अझ कमजोर हुँदै जाने चाहिँ परिस्थितिहरू छ। स्मरण शक्ति चाहिँ हाम्रो, विस्मृति चाहिँ हाम्रो धेरै हुन थालिसकेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यी घटनाक्रमहरू चाहिँ भइ नै रहन्छन् र यसैका लागि नै चाहिँ तपाईँको चाहिँ 7 दशक 8 दशकदेखि चाहिँ प्रयास गरेको हो र पछिल्लो कडीको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ।
त्यस्तो देखियो यो।
यो मात्रै होइन, इतिहासदेखि नै हेर्दै आउँ न।
हजुर हजुर।
गरिबी हटाउनुपर्छ, समानता ल्याउनुपर्छ भनेर चाहिँ कम्युनिस्टहरूले सबभन्दा चर्को नारा लाउने र सधैँभरि गरिब बनाउनको लागि प्रयत्न फेरि कम्युनिस्टहरूले नै गर्ने। किनभने कम्युनिस्टहरू फर्स्ट आउनु त गरिबीमा हो, गरिबी कायम राखिरहने के। त्यस्तै अहिलेको सरकार सुशासन, आर्थिक विकास, हैन, सामाजिक न्याय, नेपाली जनतालाई डेलिभरी गर्छु, हिजोकालाई बर्बाद बनाए, हामीले सबै राम्रो गर्छौँ भनेर चाहिँ आएको हो नि त। सुशासनको नारा हेर्दै गर्दाखेरिमा जति पनि चाहिँ भ्रष्टाचारी भनेर चाहिँ पक्राउ गरेका थिए सबै एक एक गर्दै छुट्दै गए, हैन।
हजुर।
जुन चाहिँ लाई चाहिँ उनीहरूले चाहिँ एज अ दोषीको रूपमा चाहिँ लिइरहेका थिए त्यसैसँग संलग्न भएका पात्र सरकारमै छन्। भनेपछि सुशासनको त्योभन्दा धज्जो उडाउने काम केही हुन सक्छ? जसलाई आरोप लगाइरहेको छ यो माफिया हो, यो चाहिँ आर्थिक चाहिँ अनियमितता गर्ने मान्छे हो भनेर जसलाई उसैसँग चाहिँ साँठगाँठ भएका सरकारमा मन्त्री छन्। सुशासन त्यहीँबाट चाहिँ सकियो।
हजुर हजुर।
त्यति मात्रै होइन, हिजो अस्तितिर चाहिँ यो एउटा चाहिँ अनलाइनले होइन असार 1 गते केही घटना भएको थियो भनेर स्टोरिजहरू लेखिरहेको छ कि। अनि त्यो स्टोरिजहरू चाहिँ पढ्दै जाँदाखेरिमा त त्यहाँनिर चाहिँ सुशासनका चाहिँ अलिकति चाहिँ ऊहरू आउँछन्, झझल्कोहरू आउँछन्, अर्थात् चाहिँ सुशासनभन्दा पनि चाहिँ अनियमितताका झझल्कोहरू त्यहाँनिर चाहिँ देखिन्छन्। त्यो तिनटै चाहिँ आर्टिकल पढ्दै गर्दाखेरि, तिनटै लेख पढ्दै गर्दाखेरिमा त्यो कुराहरू देखिन्छ। अनि अर्को चाहिँ के हो त, आर्थिक विकास गर्छु भनेर अब जनतालाई चाहिँ मजाले करले, स्वर्णिम करले चाहिँ होइन ढाकेर त्यसपछि गएर चाहिँ आर्थिक विकास कस्तो आर्थिक विकास गर्ने हो, त्यो त पनि बडा छ।
हजुर हजुर।
र बाँकी ऋणको कुराहरू थियो नि, मलाई अचम्म लागेको हुन त अब मैले पढ्न नजाने पनि हुन सकौँला। ग्रे लिस्टमा भएको देशलाई न अनुदान दिइन्छ न ऋण दिइन्छ। नेपाल ग्रे लिस्टबाट हटेको हो र?
छैन, त्यो हटेको छैन, ग्रे लिस्टमै छ।
छैन, छैन। नेपाल ग्रे लिस्टमै छ। अनुदान र ऋण चाहिँ यो चर्को थुपार्नुको अर्थ कि नेपाल ग्रे लिस्टमा छैन कि भने चाहिँ नेपाल एउटा चाहिँ रणनीतिक रूपमा चाहिँ प्रयोग मात्रै भइरहेको छ र आर्थिक रूपमा नेपाललाई चाहिँ पूर्ण रूपमा चाहिँ कब्जा गरेर चाहिँ आफ्नो उपस्थिति जनाउनको लागि चाहिँ सायद यो देशमा चाहिँ गेम प्ले गर्ने आर्किटेक्ट र डिजाइनरहरूको त्यही खेल हो कि, त्यहाँनिर पनि चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त मात्रामा आएको छ। होइन भने 28-29 अर्ब त एक डेढ महिना सरकार गठन भएको एक महिनामै आएका थियो क्यारे। त्यसपछि वर्ल्ड ब्याङ्कसँग चाहिँ एग्रिमेन्ट, एसियन डेभलपमेन्ट ब्याङ्कसँग एग्रिमेन्ट भएर झन्डै झन्डै चाहिँ 2 देखि 3 अर्ब कति खर्बको चाहिँ ऋण भनेर भनिएको छ। अब भनेपछि के सबै ऋणको भारी बोकाएर तिर्न नसक्ने भइसकेपछि चाहिँ तिम्रो देश चाहिँ हामीलाई ल्याउ लिजमै चलाउँछु भन्नलाई यो गरिएको हो कि
त्यो अहिलेको यो
यो? त्यसले गर्दाखेरि चाहिँ स्थिति त प्रदीपजी अझ भयावहतिर जान लागेको हो कि यो भनेर फेरि मैले चाहिँ आम नेपाली नागरिकलाई उहाँहरूले गरेको चाहिँ जनमतलाई चाहिँ मैले अनादर गर्न खोजेको होइन। कहिलेकाहीँ गल्ती कस्तो हुन्छ भन्दाखेरि थाहा नपाएर गरिएको गल्ती हुन्छ,
हजुर हजुर।
कतिपय गल्ती जानी जानी गरिएको हुन्छ। त्यसले गर्दाखेरि सम्भवतः मलाई लाग्छ पुरानोलाई चाहिँ ल्याउनुपर्छ भन्ने किमार्थ हुँदै होइन। नयाँ आउँदै गर्दै गर्दाखेरिमा नयाँले चाहिँ के गर्ने भनेर चाहिँ विथ स्किमसहित चाहिँ नाउँदै गर्दाखेरिमा पनि चाहिँ जुन नेपाली जनताको अपार समर्थन भयो त्यो अपार समर्थनको कतै मिसयुज हुने त होइन। एउटा चाहिँ स्पष्ट कुरा चाहिँ जस्तो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ कम्तीमा पनि म चाहिँ देशको अनुहार फेर्छु भनेर भन्नुभएको छ। वर्ल्ड ब्याङ्कको पैसा आउँछ, त्यसपछि गएर हाम्रा करहरू उठ्छन्, देशको अनुहार चाहिँ पक्कै पनि फेरिन्छ, त्यसमा दुई मत छैन।
भनेको कस्तो अनुहार फेर्ने जनता चाहिँ?
देशको होइन, देशको अनुहार फेरिन्छ, जनताको अनुहार फेरिन्छ फेरिँदैन थाहा छैन।
हजुर
किनभने उहाँहरूले विकास भनेको के बुझ्नु भएको छ भन्दाखेरि कुनै एउटा स्मार्ट सिटी बन्यो भने विकास भन्नुभएको छ, कुनै एउटा बाटो बन्यो भने विकास बढ्नु भन्नुभएको छ, कुनै एउटा चाहिँ पुल अथवा चाहिँ तपाईँको एउटा भवन बन्यो भने चाहिँ विकास भन्नुभएको छ। विकास त होइन। उहाँहरूले चाहिँ विकास के हो भन्ने कुरा बुझिदिनु पर्यो। विकास भनेको चाहिँ आम नागरिकको जीवनमा सकारात्मक परिवर्तन हो। विकास भनेको व्यक्तिको हुने हो।
विकास भनेको चाहिँ तपाईँको चाहिँ आम नागरिकको चाहिँ जीवनमा सकारात्मक परिवर्तन आउने हो। तपाईँ कर थुपारेर भोलि फी तिर्न नसक्ने चाहिँ स्थितिमा चाहिँ तपाईँको चाहिँ एउटा निम्न मध्यमवर्गीय र मध्यमवर्गीय परिवारलाई पुर्याउँदै हुनुहुन्छ भने चाहिँ त्यो विकास होइन। तपाईँले चाहिँ निम्नवर्गीय र निम्न र मध्यमवर्गीय परिवारकालाई तपाईँले चाहिँ तिनलाई चाहिँ अझ तल झार्नेतिर चाहिँ यो खालको चाहिँ स्थितिहरू देखिएको छ। र अनि अर्को के हो भन्दाखेरि चाहिँ रोजगार सिर्जनाको कुराहरू हुन्। सम्भवतः त्यस्तो खालको चाहिँ इन्डस्ट्री बनाउने होइन, त्यस्तो खालको चाहिँ इनोभेसन्सहरू गर्ने सायद त्यो केही चाहिँ सरकारले सोचेको छ भने चाहिँ आफ्नो ठाउँमा हो, होइन भने चाहिँ नेपालमा चाहिँ इन्डस्ट्रियलाइजेसन्समा चाहिँ जाने कुराहरू होइन, त्यसपछि गएर चाहिँ तपाईँको कृषिलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ कृषिलाई चाहिँ एउटा उद्योगको रूपमा चाहिँ लिएर जाने कुराहरू।
त्यो पनि उनीहरूको योजनामा देखिँदैन। अझ मैले तपाईँलाई जोडेँ, यसमा के देखिन्छ भने जस्तै सरकारको बढी फोकस ध्यान चाहिँ कहाँनिर देखिन्छ भने यो जति पनि बाहिर विश्व ब्याङ्क एडिबीबाट ऋण लिने, त्यसपछि जनतालाई करको दायरामा छैन चर्को कर लगाउने, यो उनीहरूको खर्च चाहिँ कहाँ देखिन्छ भने यो अहिले सांसदहरूको स्वकीय सचिवको चाहिँ तलबमा वृद्धि गर्ने अनि भ्रमण भत्ता दिने यस्ता विषयहरू।
त्यसमा
त्यसपछि तपाईँको चाहिने यो स्वकीय सचिवहरूको भइहाल्यो, त्यसपछि कर्मचारीहरूको तलब वृद्धि गर्ने, उनीहरूलाई चाहिँ खुसी, जनतालाई मार्ने, उनीहरूलाई खुसी गर्ने। आखिर यसको निमित्त त जनताले उनीहरूलाई भोट त दिएका थिएन।
होइन, मैले सुरुमा पनि भने नि प्रदीपजी, जसले जुन कुराको लागि भोट मागे हुन्छ उसले त्यसैको विरुद्धमा काम गरे हुन्छ। मैले त्यो कम्युनिस्टको उदाहरण दिएँ कि गरिबी हटाउने नारा सायद कम्युनिस्टहरू आउँछन्, सबभन्दा बेसी गरिबी फेरि कम्युनिस्टले नै थप्दै जान्छन् कि, किनभने गरिबीमै राजनीति गर्नुपर्ने छ। त्यसैले यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ प्राथमिकता चाहिँ अर्कै छ, गर्नुपर्ने काम चाहिँ अर्कै छ, तर काम चाहिँ त्यो अनुसारको होइन, अर्कै ढङ्गबाट चाहिँ गरिएको छ। पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा प्रदीपजी, हामी स्वतन्त्र छैनौँ। पहिला
यो चाहिँ प्रश्न बुझ्नु पर्यो,
हाम्रो चाहिँ सरकार स्वतन्त्र छैन। सायद चाहना होला हाम्रो प्रधानमन्त्रीजी वास्तवमा चाहिँ एउटा मलाई त इमान्दार गजबको मान्छे लाग्छ कि हाम्रो प्रधानमन्त्रीजी केही गरौँ भन्ने खालको एउटा युवा होइन, त्यस्तो खालको चाहिँ अनियमितता चाहिँ कुनै भ्रष्टाचार गर्नुहुन्छ त्यो न उहाँ महानगरपालिकामा बस्दाखेरि देखियो, न चाहिँ अहिले आइसकेपछि कुनै त्यस्तो देखिँदैन। एउटा देशका लागि चाहिँ केही गरौँ भन्ने चाहिँ उहाँको भावना छ। तर तपाईँले बोकेको सिस्टम यस्तो छ कि जसले गर्दाखेरि उहाँले चाहिँ चाहेर पनि केही गर्न सक्नुहुन्न।
त्यो उहाँहरूलाई थाहा थिएन,
किन भन्दाखेरि स्वर्णिम वाग्ले, विश्व पौडेल, त्यसपछि गएर अहिले राष्ट्रिय योजना आयोगमा चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू सबै एउटै स्कुलको प्रडक्ट हो कि। त्यो भनेका अमेरिकन चाहिँ स्कुलको प्रडक्ट हो। उसले चाहिँ जे जिम्मेवारी दिएछ त्यही कामहरू उहाँहरूले गर्ने हो। त्यस कारण चाहिँ नेपाली जनताको चाहिँ चाहना के हो, नेपालको प्राथमिकता के हो, त्योसँग उहाँहरूलाई सरोकारको विषय नै होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ जे चाहिँ जब दिएको छ त्यो जब पुरा गर्ने हो। त्यति मात्रै होइन, मैले यो सुने हो, यथार्थ हो कि होइन मलाई थाहा छैन, तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ $1 लाख भन्दा बेसी खर्च गर्नु पर्यो भने चाहिँ जसले चाहिँ ऋण अनुदान दिन्छ उसको स्वीकृति लिनुपर्छ अरे के त्यो खर्च गर्नलाई नि। भनेपछि चाहिँ नेपाल के यति पराधीन भइसकेको नेपालमा अब हामीले चाहे अनुसारको कुराहरू त केही पनि हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ सत्ता टिकाउनलाई चाहिँ बेटर होला सांसदलाई चाहिँ अलिकति सेवा सुविधा चित्त बुझाउने,
त्यही बाटोमा लागे। हिजो काङ्ग्रेस र एमाले आफ्नो सत्ता सरकार बचाउन जे गरिरहेका थिए त्यही बाटोमा लागे।
उनीहरूको चित्त बचाउन। अब होइन, त्यही बाटो हिँड्न खोजेको जस्तो चाहिँ देखियो। हामीले चाहिँ स्ट्रक्चरल चाहिँ रिफर्म, ट्रान्सफर्मेसनको कुराहरू हुन्छ कि अनि नेपालमा चाहिँ केही त्यसका विकासका चाहिँ फड्कोहरू चाहिँ मारिन्छन् कि भन्ने जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षाभन्दा फरक ढङ्गबाट चाहिँ हिँड्न खोजेको जस्तो चाहिँ देखियो। यसमा चाहिँ अलिकति चाहिँ गहन रूपमा चाहिँ छलफल गर्नुपर्ने थियो र यसमा चाहिँ विशेष गरेर चाहिँ जति पनि चाहिँ प्रतिनिधिहरू छन् त्यो प्रतिनिधिहरूको बिचमा चाहिँ नेपाललाई केन्द्रमा राखेर चाहिँ एउटा आम सहमतिको चाहिँ स्थिति निर्माण गर्नुपर्ने थियो। त्योभन्दा चाहिँ अझ यो कन्फ्लिक्टिङ सिचुएसनतिर चाहिँ लिएर जाने र नेपाली जनतालाई चाहिँ थप कमजोर बनाउने चाहिँ जुन परिस्थितिहरू चाहिँ हुन गइरहेको छ। विशेष गरेर अहिलेको चाहिँ जुन आर्थिक नीतिमा चाहिँ एक खालको परिवर्तन आउँछ भनेर चाहिँ जुन हामीले चाहिँ सोचिरहेका थियौँ, वास्तवमा त्यसको चाहिँ हामीले चाहिँ लक्षणहरू चाहिँ यो 3 महिनामा पनि चाहिँ देख्न पाइएन।
हजुर, एक खालको भ्रम जस्तो अथवा यो सरकार बन्दै गर्दाखेरि र डाक्टर स्वर्णिम वाग्लेलाई जसरी प्रचार प्रसार गरिएको थियो, उनी नेपालको एक नम्बरको चाहिँ अर्थशास्त्री त हुन्नै, त्यो उनलाई विश्वकै एक नम्बर जस्तो त्यस्तो खालको चाहिँ यहाँ प्रचार प्रसार गरेको थियो। र स्वर्णिम वाग्ले अर्थमन्त्री बनिसकेपछि नेपालको मुहार फेरिन्छ त्यो खालको जनताले चाहिँ अपेक्षा पनि गरेका थिए। त्यो सबैमा थियो, पढे लेखेका सबै वर्गमा, आम मानिसमा त हुने नै भयो। अब चाहिँ केही होला भन्ने थियो, ठ्याक्कै परिणाम चाहिँ उल्टो आयो। भनेपछि त्यो मुकुन्डो मात्र थियो, त्यो
मुकुन्डो मात्रै होइन, उनी वास्तवमै चाहिँ विद्वान हुन्। उनको विद्वत्ता चाहिँ नेपालमा काम नलाग्ने मात्रै हो। उनी अमेरिकाको अर्थमन्त्री हुन ठिक छ फेरि, होइन? उनी चाहिँ World Bank, IMF, Asian Development Bank यिनीहरूको कन्सल्ट्यान्ट हुन पनि ठिक छ, त्यो विद्वत्ता उहाँको लागि त्यतातिर ठिक छ के। तर नेपालको एउटा गाउँको चाहिँ एउटा हिमालको विकास कसरी हुन्छ भन्ने कुरा त्यो स्वर्णिमजीको ज्ञानभन्दा बाहिरको कुरा हो। उहाँले त बुझ्नै सक्नुहुन्न, उहाँले नेपाललाई चिन्नु भएकै छैन।